हामीले अनुरोधपूर्वक आजको यो धरानभित्र जुन प्रकारको हैजा फैलिरहेको छ त्यो हैजा विरुद्धको कार्यक्रम गरेका थियौँ अनुरोध गरेर, तर त्यो अनुरोधलाई चाहिँ उहाँहरूले चाहिँ अलिकति हाम्रो कमी कमजोरी नाजुक अवस्थामा भन्न ठान्नु भएको हो। त्यसकारण म के चाहिँ भन्न चाहन्छु भने आजको यस सभाबाट के भन्न चाहन्छु भने आज यत्रो दिन हुँदाखेरि पनि हाम्रो प्रशासनका व्यक्तिहरूले अहिलेसम्म ती चेलीलाई किन कठघरामा उभाउनु भएको छैन? अब म अर्को प्रश्न के गर्न चाहन्छु भने हाम्रो प्रतिनिधिहरू, विषय वडाका प्रतिनिधि, वडा अध्यक्षज्यूहरू पनि त्यत्रो तपाईँहरूलाई नागरिकता चाहिँ मोटो रकममा वितरण गरिन्छ भन्ने खालको अभिव्यक्ति दिँदाखेरि पनि तपाईँ तमाम विषय वडा अध्यक्षहरू किन चुपो लाएर बस्नु भएको हो? अर्को कुरा म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भने आदरणीय हाम्रो प्रशासनका आदरणीय व्यक्तित्वहरूलाई म प्रश्न गर्न चाहन्छु यहाँबाट, तपाईँहरूले के अब एक्सन नै खोज्नु भएको हो? एक्सन पछि मात्र रियाक्सनमा जाँदाखेरि मात्र तपाईँहरू बोल्ने हो? म यहाँबाट प्रश्न गर्न चाहन्छु, अब हामी एक्सनमा जानुपर्ने हो? यदि होइन भनेदेखि हाम्रो अनुरोधलाई किन सुनिँदैन? त्यो 19 गतेको जुन अभिव्यक्ति कठघरामा किन उभाइएन? अनि टेम्पो व्यवसायी मजदुरहरूलाई जुन प्रकारको अभिव्यक्तिले हामी रुष्ट भएका छौँ, हामीले खेद प्रकट गरिरहेका छौँ, त्यसमा तपाईँहरू किन मौन भइराख्नु भएको छ? तै चुप मै चुप किन भइराख्नु भएको छ? म यहाँबाट प्रश्न गर्न चाहन्छु। अब आयो त्यो चेलीको। आज हामीले पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घलाई पनि म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँहरूकै सुनसरी जिल्ला पत्रकार सङ्घले यो सङ्गीता धमला पत्रकार होइन है भन्दाखेरि अनि फेरि नेपाल पत्रकार महासङ्घले चाहिँ फेरि उहाँलाई बोकेर चाहिँ विज्ञप्ति छाप्छ के यो नेपाल पत्रकार महासङ्घ हो कि नेपाल पत्रकार महासङ्घ हो? प्रश्न गर्न चाहन्छु, सङ्घ हो कि स्वाङ हो? प्रश्न म गर्न चाहन्छु। अनि हाम्रो सङ्गीता बहिनीले जुन प्रकारको अहिले आफ्नो अभिव्यक्तिहरू हामीले हेऱ्यौँ भनेदेखि आज हामीलाई सङ्घीय के अरे सरकारले र हाम्रो नेपालको विधानले हामीलाई यो संरक्षण गरिदिएको छ कि हामीले कसैलाई पनि कामी भनेर भन्नु हुँदैन। हामीले कसैलाई पनि तिमी चाहिँ अब सङ्गीता बहिनीले पहिला दुध बेच्थ्यो, अब ए दुध बाल्ने भन्नु, दुध बाल्ने भन्नु, मन दुख्छ कि दुख्दैन भन्नुहोस् है साथीहरू। अब तपाईँलाई म प्रश्न गर्न चाहन्छु सङ्गीता बहिनीलाई, विशेष गरेर अनुरोध छ, म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँ पत्रकार हो कि यो धरानमा यसरी नै विध्वंस मचाउने चेली हो? प्रश्न गर्न चाहन्छु, तपाईँ पत्रकार हो भने तपाईँको पत्रकारिताको आइडेन्टिटी सर्टिफिकेट के छ त्यो देखाउनु पर्यो यहाँ जनताहरूलाई। अर्को कुरा, तपाईँ पत्रकार हो भनेदेखि चाहिँ तपाईँको विरुद्धमा विज्ञप्तिहरू आएको प्रमाणहरू त छ नि त यहाँनिर पत्रकार साथीहरूसँग छ, हामीहरूसँग छ। तपाईँ पत्रकार हो भने कुन चाहिँ पत्रकार हुनुहुन्छ त्यो पनि त हामीलाई स्पष्ट गराउनु पर्यो होइन र? तपाईँले जहिले पनि के अब यो धरानमा अब एक प्रकारको चाहिँ अब मुठभेडमा लानलाई अब एउटा न्यु बनाउनु भएको हो त? प्रशासनज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा अनिल कपुरको नायक फिल्म तपाईँहरू हेर्नै भएको होला, विषय चाहिँ एउटा सानो थियो तर मन्त्रीमण्डल माथि चाहिँ सरकारै ढल्ने खालको चाहिँ भएको थियो, मान्छे कति मरे कति मारिए लेखाजोखा नहुने तरिकाले भएको थियो। अब हाम्रो प्रशासनज्यूहरूले त 19 गते नै तपाईँले त्यो बहिनीलाई छ्यापक्कै पक्रेर लगेर त्यो 20 वडा अध्यक्षले कहाँ नागरिकता बेच्यो बहिनी भनेर प्रमाण चाहिँ माग्नु पर्ने थियो कि थिएन हो? त्यो प्रमाण मागेको भए त प्रमाण दिइहाल्थ्यो, पुरै लन्ठै सखाप, यत्रो दुःख गर्मीमा घोक्रो सुकिन्जेल किन बोल्नु पर्ने थियो? अनि फेरि वडा अध्यक्ष अनि हाम्रो प्रतिनिधि साथीहरू भन्न चाहन्छु, तपाईँहरू वडा अध्यक्षहरू चाहिँ चुप लागेर बस्नु भएको छ। त्यो अभियोग तपाईँहरू लागेको के सत्य हो? सत्य हो जस्तो जस्तो पो लाग्यो त मलाई त। अहिले यस्तो अवस्था हेर्दा चुपचाप छ त। त्यस कारणले म के भन्न चाहन्छु भने आदरणीय आम धरानका आमा तथा दिदीबहिनीहरू, जनसमुदायहरूमा म अनुरोध गर्न चाहन्छु, यो विषयले अब धरान बन्द गर्नुपर्ने हो, चक्काजाम गर्नुपर्ने हो, त्यसमा साथ जनताले दिन्छ भन्ने हामीले आशा गरेछौँ। हामीले के भनेका छौँ भन्दाखेरि जनतालाई दुःख हुने काम नगरौँ भनेर अनुरोध गरेको थियौँ। हजुर, उहाँलाई चाहिँ खुट्टा टेकाइदिनुहोस्, घुँडा टेकाइदिनुहोस्, यो यो कुराहरू भएको छ, यो काम सल्टाइदिनुहोस् है भनेको थियौँ। तर उहाँले अहिलेसम्म फिङ्ग्रिङ्गे छैन, अहिलेसम्म चाहिँ कुरा चाहिँ बसिरहेको अवस्था छ। खोइ हाम्रो सुनाइ, अब हामी एक्सनमा जानुपर्ने हो। अब एक्सनमा जाँदाखेरि कुन खालको रियाक्सन हुन्छ तपाईँलाई त्यो पनि बताउनु पर्ने हो। त्यस कारणले म के भन्न चाहन्छु भने आम धरान आदरणीय मजदुर साथीहरू, अहिले हामीमाथि आची गर्ने प्रहार भइरहेको बेलामा हामी कति चाहिँ नि मजदुर साथीहरू आफ्नै अवस्थाले गर्दाखेरि मौन बसिरहेको अवस्थामा छ भने कति अहिले तपाईँहरू सबैले बुझ्नुहोला, अटो साथीहरूको टेम्पूमा चढेको बेला सोध्नुहोस् ड्राइभरहरूलाई, यति साह्रो रिसाएको छ कि सङ्गीता बहिनीको बारेमा यसले यसरी बोल्यो भनेर। तर सङ्गठित रूपमा अब हामी संयुक्त रूपमा के अब यो धरानमा फेरि अब चाहिँ नि दुनियाँ यो नाका बन्द गर्ने, धरान बन्द गर्ने जस्ता क्रियाकलाप गर्नुपर्नेलाई उक्साउनु भएको हो र त्यो खालको कार्य गर्नलाई हामीलाई तपाईँहरूले बाध्य बनाएको हो। म यहीँबाट प्रश्न गर्न चाहन्छु कि हाम्रो आदरणीय समुदायहरूमा के भन्न चाहन्छु भने हाम्रो माग यति हो कि त्यो लगाएका लान्छनाहरू प्रमाणसहित त्यस बहिनीलाई सही ठाउँमा के अरे एकदमै सही तरिकाले उसलाई चाहिँ प्रोटेक्सन हुने तरिकाले लगेर सोधियोस्, गल्ती कसको हो त्यो प्रमाण पुऱ्याएर गल्ती चाहिँ गर्नेलाई चाहिँ गल्तीको भोग्नुपर्छ भन्ने, गल्तीको सजाय चाहिँ अहिलेको कानुनले दिएको प्रावधान अनुसार भोगिनुपर्छ भन्ने नै हो हाम्रो। र हामी टेम्पो व्यवसायहरूलाई दिएको अभिव्यक्तिमा त सार्वजनिक रूपमा माफी माग्नुहोस् है मात्र त भनेको हो, बाँकी के भनेको छौँ? अनि यहाँनिर हामीलाई चाहिँ मेरो हर्क साम्पाङसँग जुधाएर यो कार्य भनेको त स्वतन्त्र नागरिक समाजको हो नि त। स्वतन्त्र भनेको को हो भन्दाखेरि हामी सबैजना नै हो नि स्वतन्त्र, होइन र? नागरिक स्वतन्त्र भनेको त यहाँ हिँडिराख्ने पनि हो, यहाँ सुनिराख्ने पनि हो, यहाँ टेम्पो कुदिराख्ने पनि हो, त्यहाँ बसिराख्ने पनि हो, दोकाने पनि हो, पसले सबै होइन र? त तपाईँहरू पनि अब उठ्नु पर्यो। अब धरान एक भएर यस्तो विकृतिलाई हटाउनु पर्छ र यसलाई परास्त गर्नुपर्छ भन्न पनि यही मञ्चबाट भन्न चाहन्छु। मैले हाम्रो सङ्गीता बहिनीको बारेमा नकोटाउँ भनेको थिएँ, उहाँलाई मलाई व्यक्तिगत मेरो केही छैन नि सिपी पनि, ऊ चेली नै हुनुहुन्छ। तपाईँको कारनामा, तपाईँको काण्ड हामीले नसुनेको हो र? तपाईँले घरि चाहिँ नि तपाईँले वडा नम्बर 8 को अरुण टोलमा तपाईँले के भनेर त्यहाँनिर आतङ्क मचाउनु भएको छ? त्यो विज्ञप्ति त यहाँनिर पत्रकारहरूले निकालेको त अहिलेसम्म छ त यहाँनिर। तपाईँ खालि यस्तै खालको विकृति विसङ्गति गर्ने हो। म अब के प्रश्न चाहन्छु भने एउटा पूर्वेली पत्रकार साथीहरू, यहाँ तपाईँहरू पनि पत्रकार साथीहरू हुनुहुन्छ, गल्ती गर्नेलाई मात्र भनेको है, गल्ती नहोला भनेको होइन। त्यो पूर्वेली पत्र पूर्वेली.com का साथीहरू हुनुहुन्छ भने म प्रश्न गर्न चाहन्छु, त्यो सङ्गीता धमला भन्ने बहिनी चेली तपाईँको के अरे मिडियामा काम गर्ने हो भने प्रश्न गर्न चाहन्छु। यदि हो भने तपाईँले हो भन्नुपर्छ र तपाईँ जिम्मेवार भएर अहिले जुन आमाहरू या जनताहरू यहाँ जति पनि मजदुरहरूको पीडाहरूलाई तपाईँले सम्बोधन गर्नुपर्छ, होइन भने यस्तो विकृति नारीलाई चाहिँ हटाइदिनु पर्छ भन्न चाहन्छु म। त्यसकारण म यहीँबाट प्रश्न गर्न चाहन्छु, यो विषयलाई लामो जाने कुरो थिएन तर लामो बनाइँदैछ। किन भन्दाखेरि हर्क साम्पाङ चाहिँ स्वतन्त्र मेयर भएकोले गर्दाखेरि नाथे विदेशबाट चाहिँ के अरे खाडी मुलुकबाट आएर अनि त्यो नाथे टेम्पू चलाएर अहिले पाएको पदले मात लागेको छ भन्दै यस्तो तरिकाले उसले अभिव्यक्ति दिनु मिल्छ? त्यस कारणदाखेरि आम जनता र आम समुदायहरूमा म के भन्न चाहन्छु भने यस्तो धरान जस्तो र सुन्दर धरान, समृद्ध धरानमा यस्तो विकृति ल्याउने अनि चाहे महिला होस् चाहे पुरुष होस्, गल्ती गरेको ठाउँमा चाहिँ त्यसलाई कानुनी कारवाही गरिनुपर्छ भन्ने पनि यहाँबाट म ठुलो माग गर्न चाहन्छु। यति भन्दै तपाईँहरू सम्पूर्णमा अबको हाम्रो यो कार्यक्रम एकदमै दुई हातको बिन्ती अनुसारको हामीले एउटा यसो गरिदिनुहोस् भन्ने अनुरोध कार्यक्रम थियो। अब आजदेखि भोलिबाट हामी हेर्नेछौँ एक दुई दिन, त्यस पश्चात भएन भने भएको जिम्मा र यहाँ भएका सबै जनधनका अनि जिम्मेवार पनि प्रशासनै हुनुपर्छ म भन्न चाहन्छु। होइन भने यति सानो कुरोलाई किन यत्रो झिल्कालाई चाहिँ यत्रो ठुलो पहाड बनाउन दिइरहेको छ, म यही प्रश्न गर्न चाहन्छु। र अहिलेको नवगठित चाहिँ सरकारले, सङ्घीय सरकारले धरानको यो प्रब्लमलाई छिटोभन्दा छिटो चाहिँ ल्यान्डिङ गराइदिनुहोस् र जनतालाई बुझ्ने खालको सम्पूर्ण कुराहरू तयार पारिदिनुहोस् र जवाफदेहीका साथ त्यो कटघरमा उभाएर सङ्गीता बहिनीले चाहिँ सबै जनताहरूमाझ, सबै टेम्पो चालक, सफारी चालक, जति पनि मजदुरहरूको मन चाहिँ एकदमै खुसी हुने खालको अनि उहाँले आफ्नो वक्तव्यबाट दिनुपर्ने हुन्छ, सार्वजनिक सुनाइ गरिनुपर्ने हुनेछ भन्दै अब मेरो यो कुरालाई यहाँ राख्ने सम्पूर्ण धराने जनताहरूमा बिदा लिन चाहन्छु।